नमस्ते। प्रज्ञा नेपाली नारी मुक्तक भन्ने पुस्तकमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित यो नारी मुक्तक पुस्तकमा मेरा पनि चारवटा मुक्तक छापेर आएका छन्। मैले ती चारवटा मुक्तकहरू वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयास गरेकी छु। अनि मेरा मुक्तकहरू अलिकति प्रेमिल शैलीमा छन्। यहाँहरूले सुनेर कस्तो लाग्छ प्रतिक्रिया भने अवश्य दिनुहोला। म राधा नेपाल, इटहरी सुनसरीबाट। बैस छँदा केटापछि नलागेको के जवानी, मेरो मुक्तकको पहिलो मुक्तकको पहिलो हरफ। बैस छँदा केटापछि नलागेको के जवानी, गल्ली बजार डुल्दा आँखा नलागेको के जवानी। बैस छँदा केटापछि नभागेको के जवानी, गल्ली बजार डुल्दा आँखा नलागेको के जवानी। जिस्काएर सिट्ठी मारुन् तै छाड मै छाड गरून् बोल्न, जिस्काएर जिस्काएर सिट्ठी मारुन् तै छाड मै छाड गरून् बोल्न। हुरुक्क पारी दुई चारजना नढालेको के जवानी, हुरुक्क पारी दुई चारजना नढालेको के जवानी। अब दोस्रो मुक्तक। तिमीलाई माया दिइसके कसम घात गर्दिन, तिमीलाई माया दिइसके कसम घात गर्दिन, पत्याउ नपत्याउ अब अरूको मुटु आयात गर्दिन। कति छन् कति त्यस्ता भरोसाका खेलाडीहरू यहाँ, कति छन् कति त्यस्ता भरोसाका खेलाडीहरू यहाँ, तर म त मेरो आफ्नै मुटुको पनि विश्वास गर्दिन, तर म त मेरो आफ्नै मुटुको पनि विश्वास गर्दिन। तेस्रो मुक्तक। तिमीसम्म पुगेपछि मात्रै उड्ने मनको ठहराव हुन्छ, तिमीसम्म पुगेपछि मात्रै उड्ने मनको ठहराव हुन्छ, प्यास पानीको हो तिम्रो नजर पर्दै शराब हुन्छ। के गरौँ म तिमीसँग अधर नै ज्यानमारा छ, के गरौँ म तिमीसँग अधर नै ज्यानमारा छ, तिम्रो छाया देख्न साथै मेरो नियत खराब हुन्छ, तिम्रो छाया देख्न साथै मेरो नियत खराब हुन्छ। अब चौथो मुक्तक। कृष्णले साथ छोडेपछि रोएर आधा भइन्, कृष्णले साथ छोडेपछि रोएर आधा भइन्, धर्म र अधर्मको लडाईँमा उनी पक्कै बाधा भइन्। उता सन्देश पठाउँदै रुक्मिणीसँग विवाह गरे, उता सन्देश पठाउँदै रुक्मिणीसँग विवाह गरे, प्रेम त कृष्णले पनि गरे तर बदनाम राधा भइन्, प्रेम त कृष्णले पनि गरे तर बदनाम राधा भइन्। मेरा यी प्रेमिल मुक्तकहरू सुनेर तपाईहरूको प्रतिक्रियाको आश गर्नेछु। धन्यवाद।